राष्ट्रिय स्वतन्त्र पार्टी अब दुई कित्तामा विभाजन हुँदैछ। प्रधानमन्त्री बालेन शाहले एकलौटी रूपमा सत्ता सञ्चालन गरेपछि रवि लामिछाने र रवि लामिछाने पक्षधरका नेताहरू प्रधानमन्त्री बालेनदेखि रुष्ट भएका छन्। प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाइजेक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रधानमन्त्री बालेन शाह प्रवेश गरेपछि पार्टीलाई आफ्नो तरिकाबाट सञ्चालन गर्दै आइरहेका छन्। यस्तै यस्तै मिडिया ट्रायल हुँदैछ र यो मिडिया ट्रायलले उनीहरूको एकता टुट्छ भनेर यदि तपाईँहरू सोच्दै हुनुहुन्छ भने त्यो भ्रम अहिलेदेखि नै हटाइदिनु होला। त्यो दिउँसै सपना देखे बराबर हो। यो रिपोर्ट हेर्नुहोस्।
रवि र बालेनको सम्बन्धमा दरार आएको भन्दै उत्सव मनाउन खोज्नेहरूले ऐना हेरे हुन्छ। हाम्रो सहकार्य व्यक्तिगत मात्र होइन, यो देशको भविष्य बदल्ने साझा र अटल एजेन्डासँग हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाह र आफू बीचको दूरीलाई लिएर राजनीतिक वृत्तमा फैलाइएका भ्रमपूर्ण हल्लाहरूलाई यस्तै कडा र शब्दभेदी जवाफ दिनुभएको छ। ललितपुरमा आयोजित नवनिर्वाचित 182 जना जनप्रतिनिधिहरूको विशेष प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले आफूहरू बीचको सम्बन्धमा कुनै चिसो नपसेको, बरु समय र परिस्थितिसँगै सहकार्य अझ परिपक्व र चट्टानी बन्दै गएको दावी गर्नुभयो। उहाँले बाहिर चलेका चर्चाहरूलाई राजनीतिक स्वार्थ प्रेरित षड्यन्त्रको संज्ञा दिँदै दुई परिवर्तनकारी शक्तिबीच फाँटो ल्याएर धमिलो पानीमा माछा मार्न खोज्ने तत्त्वहरू कहिल्यै सफल नहुने चेतावनी दिनुभयो। सम्बोधनको क्रममा सभापति लामिछानेले पार्टीभित्र मौलाउन सक्ने आन्तरिक गुटगत राजनीतिको समेत अत्यन्तै निर्मम र सूक्ष्म चिरफार गर्नुभयो। उहाँले सांसदहरूलाई कुनै पनि व्यक्ति पूजक नबन्न र पार्टीको मूल सिद्धान्तभन्दा बाहिर गएर रवि समूह वा बालेन समूह जस्ता कुनै पनि उपगुट बनाउने प्रयास नगर्न कडा निर्देशन दिनुभयो। हामी कसैको व्यक्तिगत भजन गाउन संसद छिरेका होइनौँ, हामी त व्यवस्था बदल्न र जनताको अवस्था सुधार्न आएका हौँ भन्दै उहाँले व्यक्तिगत महत्वाकांक्षा र सस्तो लोकप्रियताका लागि भाइरल हुने मोहलाई तिलाञ्जली दिन आग्रह गर्नुभयो। पदको लोभमा परेर जनताको आशा र भरोसामाथि तुषारापात गर्ने जो कोहीलाई राइट टु रिकलको कानुनी अस्त्र प्रयोग गरेर संसदबाटै फिर्ता बोलाउन पार्टीले एक सेकेन्ड पनि नहिचकिचाउने उहाँको कठोर सन्देश थियो। त्यसैगरी लामिछानेले मुलुकको पछिल्लो समय चर्चामा रहेको न्यायिक विवाद र प्रधान न्यायाधीश नियुक्तिका सन्दर्भमा पनि आफ्नो स्पष्ट अडान सार्वजनिक गर्नुभयो। न्यायपालिकाको स्वतन्त्रता र गरिमाको वकालत गर्दै उहाँले परम्परागत वरीयताको नाममा संस्थालाई गतिहीन बनाउन नहुने र विधि पुर्याएर भएका परिवर्तनहरूलाई सबैले खुला हृदयले स्वीकार्नुपर्ने तर्क गर्नुभयो। उहाँले न्यायालयलाई राजनीतिक दाउपेचको अखडा बनाउन खोज्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर बनाउने बताउँदै सूक्ष्म र निष्पक्ष नेतृत्वले मात्र जनताको विश्वास जित्न सक्ने उल्लेख गर्नुभयो। पुराना दलहरूको त्याग र इतिहासलाई सम्मान गर्ने संस्कार रास्वपामा भए पनि उनीहरूले दशकौंदेखि भित्राएको बेथिति, ढिलासुस्ती र भ्रष्टाचारको सिन्डिकेट विरुद्ध भने पार्टी शून्य सहनशीलताको नीतिबाट पछि नहट्ने उहाँले स्पष्ट पार्नुभयो। प्रशिक्षणको गम्भीरतालाई प्रष्ट पार्दै लामिछानेले आगामी बजेट अधिवेशनमा पार्टीका सांसदहरूलाई थप आक्रामक, अध्ययनशील र तथ्यपरक रूपमा प्रस्तुत हुन विशेष ऊर्जा प्रदान गर्नुभयो। उहाँले तारे होटलका सेमिनार वा कोठे बैठकमा रमाउनुको सट्टा गाउँ, टोल र बस्तीका वास्तविक समस्यालाई संसदको रोस्टममा गर्जनका साथ उठाउन निर्देशित गर्नुभयो। बजेट निर्माणको प्रक्रियादेखि कूटनीतिक शिष्टाचारसम्मका विषयमा पार्टीका 182 नवनिर्वाचित प्रतिनिधिहरूलाई दक्ष बनाउन आयोजित यस कार्यक्रमले रास्वपालाई एउटा अनुशासित र जनउत्तरदायी शक्तिको रूपमा स्थापित गर्ने उहाँको अटल विश्वास थियो। अन्त्यमा उहाँले आफू र बालेन शाह एउटै डुङ्गाका दुई माझी भएको स्मरण गराउँदै यो सहकार्यले नै मुलुकमा व्याप्त भ्रष्टाचारको अन्धकारलाई चिरेर सुशासनको उज्यालो ल्याउने संकल्प दोहोर्‍याउनुभयो।